दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जगदीश खरेलले सांसदहरूलाई दिए अरनिको घर हेर्ने निम्तो। नातावाद, कृपावाद र चाकडीवादबाट बच्न सरकारलाई महावीर पुनको सुझाव। सरकारको बारेमा बोल्न पटक्कै मन छैन, तर चुपचाप बस्न सकिएन नेकपाकी सांसद राईको भनाई। सांसदको खाली कुर्सी देखाउँदै समीक्षाले भनिन्, लोकतन्त्रमा फेरि प्रहार हुनेछ कि? कञ्चनपुर कारागार कैदीबन्दीहरू बीच झडप, 5 जना घाइते। देउवा दम्पति विरुद्ध प्रमाण भेटिएपछि अघि बढ्यो अनुसन्धान। विदेशमा छन् देउवा दम्पति, इन्टरपोल मार्फत नोटिस जारी गर्ने तयारी। रासपा र बालेन सरकार बीच छैन तालमेल, पार्टी निर्णय अनुसार सरकार चल्नुपर्ने संस्थापनको अडान। ह्वात्तै बढ्यो सुनको भाउ, कतिमा हुँदैछ त कारोबार? सञ्चार मन्त्री र विश्व बैंकका निर्देशक बीच भेटवार्ता, डिजिटल ट्रान्सफर्मेसन प्रोजेक्टमा काम तीव्रता बढाउने। ओली माथि लगाइएको मुद्दा तत्काल फिर्ता गर्न एमाले सांसद घलातीको माग। यसकारण देउवा दम्पतिहरू पक्राउ पर्दैछन्। वकिललाई सिंहदरबारमा निर्विरोध प्रवेश गर्न दिनुपर्ने भन्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भारी गिरावट, नेपालमा घट्दैछ कि बढ्दै, के कस्तो हुँदैछ त? नियमावली मसौदा मिति संशोधन गर्नुपर्ने बुँदाहरूमा बिहिबारदेखि छलफल हुने। कर्णाली प्रदेश सभाका सचिव जीवन राज बुढाथोकीले दिए राजीनामा। बाघ दरबारबाट घुर्की लगाउने बालेन शाह सिंहदरबारबाट हल गर्न सक्लान् त? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, स्वतन्त्र सांसद रहेका महावीर पुनले नातावाद, कृपावाद र चाकडीवादबाट बच्न सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा सदस्य महावीर पुनले नातावाद, कृपावाद र चालु चाप्सुलीवाद र चाकडीवादबाट बच्न सरकारलाई सुझाव दिएका छन्। नेपालमा एउटा भाइरस छ, त्यो हो भाइरस भनेको नातावाद, कृपावाद र चाप्लुसीवाद र चाकडीवाद रहेको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, यो भाइरस खास गरी नेपाल एकीकरण भएपछि रणबहादुर शाह र उहाँ नावलाक राजा हुनुहुन्थ्यो, त्यो बेलादेखि नै सुरु भएको हो। राणा शासन अन्त्य भयो, प्रजातन्त्र गणतन्त्र आउँदा समेत यो प्रवृत्ति रहेको भन्दै उनले यो भाइरसलाई हटाउनु पर्ने बताएका छन्। सरकार, राजनीतिक दल र सांसदहरू यो भाइरसबाट बच्नुपर्ने बताएका छन्। यदि यो भाइरसले छोयो भने कुनै पनि राजनीतिमा हस्तक्षेप हुने र कुनै पनि राजनीतिले काम गर्न नसक्ने, जसको जे जस्तो समाचार आए पनि अर्थात् जस्तो जे सरकार आए पनि काम गर्न नसक्ने बताएका छन्। हामीसँग समाचार छ, ओलीबारे रासपा यादवको अभिव्यक्ति, सांसदको रेकर्डबाट हटाउन माग। के भएको छ त? ओलीका अन्ध भक्तहरू पनि उत्तिकै छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउको विषयलाई लिएर संसद राष्ट्रिय स्वतन्त्र पार्टी सांसदका सांसद नेकपा एमालेका सांसदहरू बीच घोषपेच चलिरहेको छ। एउटाका सांसद ओलीको पक्राउको विरोधमा छन् भने प्रत्येक दिन सदन मार्फत सरकारलाई ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई रिहा गर्न माग गर्दैछन्। रासपाका सांसदहरू भने जेनजी आन्दोलनमा दमन गर्नेलाई दोषीलाई कारबाही गर्नुपर्ने बताइरहेका छन्। बुधबारको प्रतिनिधि सभाको बैठक रासपा सांसद पुरुषोत्तम र सुभारत यादव जेनजी आन्दोलनको माग न्याय, सम्मान र अधिकार रहेको कसैले कहिले पनि बिर्सन नहुने बताएका छन्। वर्तमान सरकार त्यही रक्तरञ्जित आन्दोलनको बलिदानबाट बनेको उल्लेख गर्दै उनले भनेका छन्, जेनजी आन्दोलनका घाइतेहरूको रोजगार सुनिश्चित हुन्छ, कहिले मृतक परिवारको न्याय पाउँछन् भन्ने कुरामा घोचपेच चलेको छ। कसैले कसैलाई नछाड्ने जस्तो देखिएको छ। विदेशमा छन् देउवा दम्पति, इन्टरपोल मार्फत नोटिस जारी गर्ने सरकारको तयारी देखिएको छ। हो, पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा, उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। देउवा दम्पति र उनीहरूको परिवारको स्वामित्वको कारोबार भएको भेटिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रपछि काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति भने नेपालमा छैनन्। चुनावको पूर्व सन्ध्यामै 24 फागुनमा देउवा दम्पति उपचारका लागि भन्दै सिंगापुर उडेका थिए। त्यहाँबाट उनीहरू 7 चैतमा हङकङ गएको बताइएको छ। यसअघि पनि जेनजी आन्दोलनपछि उपचारका लागि भन्दै देउवा दम्पति सिंगापुर गएका थिए। त्यति बेला भने उपचार गरेर उनीहरू फर्केका थिए। अहिले भने 14 फागुनमा देश छाडेका उनीहरू एक महिना 11 दिन बित्दा समेत नेपाल फर्केका छैनन्। स्रोतका अनुसार उनीहरू अहिले पनि हङकङमै रहेका छन्। पक्राउ पुर्जी जारी भए पनि देउवा दम्पति देश बाहिर रहेकाले अब इन्टरपोल मार्फत नेपाल ल्याउन प्रहरी पत्राचार गर्ने भएको छ। यसका लागि अदालती कागज चाहिने भएकाले पक्राउ पुर्जी त्यसको काम गर्ने एक प्रहरी अधिकृतले बताउने गरेका छन्। अदालती कागजात इन्टरपोलले माग्ने हुँदा यसअघि इन्टरपोल मार्फत नोटिस जारी गर्न सम्भव थिएन। अब भने नोटिसका लागि बाटो खुलेको छ। यसको प्रक्रिया अब अघि बढ्छ, एक उच्च प्रहरी अधिकृतले जानकारी दिएका छन्। इन्टरपोल मार्फत नोटिस जारीका लागि प्रहरी प्रधान कार्यालय स्थित नेसनल सेन्ट्रल ब्युरो एनबीसीले प्रतिक्रिया दिएको छ। नोटिस जारी भएको अवस्थामा इन्टरपोलका 169 सदस्य मुलुकको देउवा दम्पतिलाई पक्राउ गर्न सक्नेछ। यसरी पक्राउ परेको अवस्थामा कानुनी प्रक्रिया पूरा गरेर उनीहरूलाई नेपाल ल्याउन सकिनेछ। उनीहरू बाहिर रहेकै बेला बुढा नीलकण्ठ स्थित देउवा निवास भत्काउने काम भएको थियो, तर प्रशासनले आदेश दिएपछि देउवाको घर भत्काउने काम समेत रोकिएको छ। प्रमाण नष्ट हुन सक्ने भन्दै देउवाको घर भत्काउन रोक लगाइएको बताइएको छ। पछिल्लो 1-1.5 वर्षमा जयवीर देउवा र उनको नजिकका नातेदारहरूका नाममा किनबेच करिब 73 रोपनी जग्गाको विवरण संकलन अनुसन्धान भइरहेको छ। शेरबहादुर देउवाका नातेदार प्रदीप शमशेर जबरा, भूषण राणा लगायतबाट जयवीर र अन्य व्यक्तिको खातामा भएको कारोबारको विवरण संकलन भइरहेको पनि स्रोतले दावी गरेको छ। यता यसअघि देउवा पत्नी आर्जु राणा नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि जोडिएकी थिइन्। नेपाल टेलिकमको बिलिङ अनियमितता प्रकरणमा तत्कालीन सञ्चार सचिव वैकुण्ठ अर्याल मार्फत भएको विवादात्मक निर्णयको कारोबारलाई पनि शंकात्मक रूपमा हेरिएको छ। शेरबहादुर देउवा परिवारले बुढा नीलकण्ठमा एउटा कम्पाउन्डभित्र दुईवटा बंगला बनाएको थियो। जेनजी आन्दोलनका क्रममा उनीहरू त्यही घरमा थिए। त्यति बेला देउवा दम्पतिहरूमाथि आक्रमण समेत भएको थियो भने घरमा आगजनी भएको थियो। यसअघि गत 23 र 24 भदौमा जेनजी आन्दोलन हुँदा देउवा निवास बुढा नीलकण्ठमा जलेका नोटहरू भेटिएका थिए। देउवा निवास भेटिएका नोटहरूको भिडियो समेत सार्वजनिक भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यसको मुचुल्का समेत उठाएर अनुसन्धान अघि बढाएको थियो। अहिले उक्त फाइल सहित थप अनुसन्धान गर्न भन्दै केही दिन अघि मात्रै सीआईबीले पठाएको थियो। विभागको उक्त फाइल आएपछि धुम्बाराही स्थित प्रेमचिन्ट अपार्टमेन्टमा काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परेका थिए। उनको घरबाट पनि जेनजी आन्दोलनको पैसा र नोटका भिडियोहरू, फोटोहरू सार्वजनिक भएका थिए। सरकार केन्द्रित रहेको र नागरिकले महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उक्त भेटघाटमा मन्त्रालयको सूचना प्रविधि महाशाखाका प्रमुख आदेश खड्का, परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरू र विश्व बैंकका अन्य पदाधिकारीहरू समेत उपस्थित रहेका थिए। प्रधानमन्त्रीलाई एमाले सांसदको प्रश्न, प्रत्यक्ष र समानुपातिक सांसदमा किन विभेद गरियो त? नेकपा एमालेकी सांसद टुक्रा भद्रा हमालले प्रधानमन्त्री बालेन्द्र शाहले प्रत्यक्ष र समानुपातिक सांसदलाई फरक फरक व्यवहार गरेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, प्रत्यक्ष निर्वाचित प्रणाली र समानुपातिक निर्वाचित प्रणालीबाट निर्वाचित भएर आउनुभएका माननीय सदस्यहरू ज्यूमा किन विभेद भयो? प्रधानमन्त्री बालेनले सांसदहरूसँग प्रदेशगत रूपमा भेट गरेका छन्, तर यसमा प्रत्यक्षलाई मात्रै सहभागी गराएको भनेर एमाले सांसद हमालले प्रश्न उठाएकी हुन्। प्रधानमन्त्री ज्यूबाट प्रत्यक्ष निर्वाचित प्रणाली मार्फत निर्वाचित भएका माननीय ज्यूहरूलाई भेटी विकास निर्माणको विषयमा कुरा राख्न पाउने अवसर प्रदान गर्नुभएको कुरा सुन्न आएको छ। तर समानुपातिक निर्वाचित प्रणालीबाट निर्वाचित सम्माननीय सदस्यहरू ज्यूलाई अवसरबाट किन वञ्चित गर्नुभयो भन्ने प्रश्न सोधेकी छन्। बाघ दरबारबाट घुर्की लगाउँथे बालेन, सिंहदरबारबाट हल गर्न सक्लान् त समस्याको समाधान। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन दशकौंदेखि बल्झिरहेको यस्तो जटिल राजनीतिक सामाजिक घाउ बनेको छ, जसले हरेक नयाँ नेतृत्वलाई गिज्याइरहेको छ। धादिङ र नुवाकोटको सिमानामा पर्ने बञ्चरे डाँडा ल्यान्डफिल्ड साइडमा प्रभावित स्थानीयले प्रत्येक वर्ष आन्दोलन छेड्ने र काठमाडौँका सडकमा फोहोरको पहाड थुप्रिने प्रक्रिया नियममै चलिरहेको चल्दै आएको छ।
यो समस्या केवल प्राविधिक समस्याको अभाव मात्र होइन, बरु राज्यले आफ्नै नागरिकमाथि गर्दै आएको निरन्तरताको अपेक्षा र पूरा नभएका प्रतिबद्धताहरूको एउटा चाङ पनि हो। 2062 सालमा पहिलो पटक 3 वर्षका लागि भन्दै।